ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने चक्रपथ खण्डलाई स्मार्ट स्ट्रिट लाइट मार्फत उज्यालो बनाउने अभियान तीव्र पारेको छ। उज्यालो महानगरपालिका योजना अन्तर्गत महानगरले बालकुमारी पुलदेखि बल्खुसम्मको 7.9 किलोमिटर सडक खण्डमा आधुनिक सडक बत्ती जडान कार्य अघि बढाएको हो। महानगर प्रमुख चिरीबाबु महर्जनका अनुसार भित्री र बाहिरी सडकहरूमा स्मार्ट लाइट जडान गर्ने कार्य लगभग सम्पन्न भइसकेको छ। दोस्रो चरणको यस योजना अन्तर्गत हाल चक्रपथको अन्धकार हटाउन नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा काम भइरहेको छ।
अहिले विद्युत प्राधिकरणको चाहिँ सहयोगमा हामीले यसमा यो जडानको कार्यहरू शुभारम्भ भइरहेको छ र ठेकदार साहबले चाहिँ धेरै राम्रोसँग काम अगाडि बढाइएको छ। र यसको चाहिँ अलिकति म टेक्निकल डिटेल यहाँहरू समक्ष म चाहिँ बताउन चाहन्छु। यसमा चाहिँ यो सडकको 11 मिटर पोल जसमा डबल आर्म छ त्यो चाहिँ 371 वटा रहनेछ। अनि 8 मिटर पोल 195 वटा रहनेछ, 7 मिटर पोल 224 वटा रहनेछ, अनि 12 मिटरको मिनी मास्ट 66 वटा रहनेछ। र यसमा चाहिँ बत्ती 150 वाटको स्ट्रिट लाइट 1250 वटामा चाहिँ 150 वाटको र 552मा चाहिँ 90 वाटको स्ट्रिट लाइट रहनेछ र 200 वटा चाहिँ फ्लोट लाइट 200 वाटको 198 वटा चाहिँ फ्लोट लाइटको व्यवस्थापन गरिएको छ। यति गर्दाखेरिको अवस्थामा महानगरको यो 7.9 किलोमिटरको क्षेत्रफलको लम्बाइको चक्रपथ चाहिँ ज्यादै उज्यालो हुनेछ।
यस आयोजनाको लागत 13 करोड रुपियाँ रहेको छ, जसमा ललितपुर महानगरपालिकाले 10 करोड रुपियाँ र नेपाल विद्युत प्राधिकरणले 3 करोड रुपियाँ लगानी गरेका छन्। सडकमा बत्ती नहुँदा रात्रिकालीन समयमा हुने सवारी दुर्घटना र अवाञ्छित गतिविधिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले यो आयोजना सञ्चालन गरिएको महानगरले जनाएको छ। आयोजना अन्तर्गत विभिन्न उचाइका 790 वटा पोलहरू जडान गरिनेछन्। हाल पहिलो खण्ड अन्तर्गत बालकुमारीदेखि सातदोबाटोसम्म बत्ती जडानको काम सम्पन्न भइसकेको र बाँकी खण्डमा काम भइरहेको छ। आगामी 3 महिनाभित्र सबै 7.9 किलोमिटर क्षेत्रमा बत्ती बाल्ने लक्ष्य राखिएको छ।